नमस्कार साथीहरू, स्वागत छ नेपाल स्मार्ट लोकसेवा युट्युब च्यानलमा। आज मैले दैनिक लोकसेवा सामग्री विशेष श्रृङ्खलामा आइक्यूको एउटा भाग लिएर उपस्थित भएको छु। आज मैले तपाईँहरूलाई भेन डायग्राम सम्बन्धी लोकसेवामा सोध्न सक्ने खालका क्वेसन्सहरूको बारेमा जानकारी गराउनेछु। कसरी छोटो समयमा आइक्यू हल गर्ने, भेन डायग्राम सम्बन्धी आइक्यू कसरी हल गर्न सकिन्छ भनेर म तपाईँलाई जानकारी गराउन गइरहेको छु। यतिखेर नेपाल स्मार्ट लोकसेवा इन्स्टिच्युटले अनलाइन क्लास र पिडिएफ नोट वितरणको कार्यक्रम सञ्चालन गरिरहेको छ। अधिकृत नासु र खरिदारको सबै पेपरका क्लासहरू र सबै पेपरका कम्प्लिट पिडिएफ नोटहरू हामीले वितरण गरिरहेका छौँ। तपाईँहरूले पनि नेपाल स्मार्ट लोकसेवा इन्स्टिच्युटबाट सञ्चालन भइरहेको अनलाइन क्लास र पिडिएफ नोट लिन चाहनुहुन्छ भने सम्पर्क नम्बर रहेको छ 9863048434 र 9819287552। यसमा सम्पर्क राखेर हाम्रा सेवाहरू तपाईँहरूले लिन सक्नुहुनेछ। निरन्तर रूपमा तपाईँहरू समूह हामी लोकसेवाको सारथी बनेर उपस्थित भइरहेका छौँ। दैनिक रूपमा हामीले सामान्य ज्ञान, समसामयिक जानकारी, आइक्यू, रिटर्न पेपर सम्बन्धी विशेष श्रृङ्खलाहरू तपाईँहरू सामु प्रस्तुत गर्दैछौँ। आज हामीले आइक्यूको भेन डायग्राम सम्बन्धी विशेष श्रृङ्खला तपाईँहरू सामु राख्नेछु। भेन डायग्राम सम्बन्धी केही प्रश्नहरू मैले यहाँ समेटेर लिएर आएको छु। यहाँ एक्जाममा कस्तो सोध्छ भने तरकारी, आलु र साग भन्ने एउटा पहिलो एक नम्बरमा राखिएको छ। एक्जाममा सोध्ने भनेको तरकारी, आलु र सागको भेन डायग्राम तल दिएका चारवटा मध्ये कुन ठिक छ अथवा कुन भेन डायग्रामले यसको प्रतिनिधित्व गर्दछ भनेर क्वेसन सोध्ने गर्दछ। आज मैले त्यस्तो तरिकाले नगइकन अब कसरी छोटो समयमा हल गर्न सकिन्छ त, कसरी हामीले कन्सेप्ट बनाउन सकिन्छ भेन डायग्राम सम्बन्धी भन्ने कुरा तपाईँहरूलाई म बुझाउनेछु। तरकारी, आलु र साग, अब सुरु गरौँ पहिलो नम्बरकोबाट। तरकारी, आलु र साग। सुरुमा हामीले के कन्सेप्ट बनाऊँ भने यिनीहरू बिचमा केही सम्बन्ध छ कि भनेर हेर्नुपर्छ। तरकारी, आलु पनि एउटा तरकारी हो, साग पनि एउटा तरकारी हो भनेपछि तरकारी, आलु र साग बिचमा सम्बन्ध देखिन्छ। र आलु र सागमा मात्रै पनि सम्बन्ध हेरौँ, आलु र सागमा त्यस्तो केही सम्बन्ध देखिँदैन। आलु छुट्टै प्रकारको तरकारी हो र साग छुट्टै प्रकारको तरकारी हो। भनेपछि तरकारीभित्र आलु पनि पर्छ, तरकारीभित्र साग पनि पर्छ, तर आलु र साग बिचमा कुनै सम्बन्ध देखिँदैन। त्यसकारणले यस किसिमको प्रश्नको उत्तर के हुन्छ भने तरकारी हुन्छ, यो तरकारी मानौँ, तरकारीभित्र आलु छ, यसले जनाउँ यसलाई, यता साग छ। यो तरकारी र आलु, आलु तरकारीभित्र, तरकारी भनेको आलु तरकारीकै प्रजाति एउटा, साग पनि एउटा तरकारी नै हो, तर आलु र सागमा केही सम्बन्ध देखिँदैन। यस्तो किसिमको भेन डायग्राम बन्छ। यो बुझ्नुभयो होला। अब म दोस्रो भेन डायग्रामतिर जान्छु। वर्ष, हप्ता र दिन। वर्ष, हप्ता र दिन बिचमा के सम्बन्ध छ त्यसको बारेमा म तपाईँहरूलाई जानकारी गराउँछु। वर्षभित्र एउटा वर्षको दिन भयो, 365 दिनभित्र, त्यही वर्षभित्र हप्ता पनि पर्छ र त्यो हप्ताभित्र दिन पर्छ। यो दिन हो, यो हप्ता हो भने यो वर्ष हो। वर्षभित्र हप्ता, हप्ताभित्र दिन पर्दछ। 365 दिनभित्र 7 दिन, 7 दिन यो दिन भइहाल्यो, दिन, हप्ता र वर्ष, वर्षभित्र हप्ता, हप्ताभित्र दिन पर्दछ। यो दोस्रो किसिमको भेन डायग्राम भयो। अब म तेस्रो नम्बरको भेन डायग्रामतर्फ तपाईँहरूलाई लैजाँदैछु। वर्ग, वर्ग भनेको चारवटै भुजा बराबर भएको, आयत अपोजिट साइड्सहरू इक्वल भएका, बहुभुज भनेको धेरै भुजाहरू भएको, दुई वा सोभन्दा बढी भुजाहरू भएको, तिनभन्दा बढी भुजाहरू भएकोलाई हामी बहुभुज भन्ने गर्दछौँ। त्रिभुज पनि एउटा बहुभुज हो, वर्ग आयत पनि बहुभुज हो, चतुर्भुज, पञ्चभुज, षष्ठभुज हामी भन्दै जान्छौँ, ती सबै बहुभुजभित्र पर्दछन्। अब वर्ग र आयत, वर्ग हुनको लागि जहिले पनि चारवटा साइडहरू बराबर हुनुपर्दछ। आयत हुनको लागि कम्तीमा दुईवटा अपोजिट साइड, यो र यो बराबर हुनुपर्दछ, यो र यो पनि बराबर हुनुपर्दछ। यो र यो, यो र यो सबै चारवटै भुजा बराबर भयो भने वर्ग भयो, र चारवटै भुजा बराबर भएको बेलामा यो आयत पनि हुन्छ, किनकि यो र यो पनि बराबर छ, यो र यो पनि बराबर छ। यो स्वत वर्ग, सबै वर्ग स्वत आयत हुन्छन्। ल सबै आयत चाहिँ वर्ग हुँदैनन्, किनकि आयतको यो चौडाइ र यो चौडाइ र लम्बाइ बराबर नहुन सक्छ, तर वर्गमा लम्बाइ चौडाइ सबै बराबर हुन्छ। सबै वर्ग आयत स्वत हुन्छन्, तर सबै आयत वर्ग हुँदैनन्। यसले के बुझाउँछ भने बहुभुजभित्र, बहुभुज पोलिगन्सभित्र रेक्टेङ्गल पनि पर्छ, स्क्वायर पनि पर्छ, तर वर्ग र आयतमा आयतभित्र वर्ग पर्छ, वर्गभित्र आयत पर्दैन। भन्नुको अर्थ यो बहुभुज हो, बहुभुजभित्र आयत पर्छ, आयत पनि एक किसिमको बहुभुज हो। आयतभित्र के पर्छ त? वर्ग पर्छ। यो वर्ग हो, सबै वर्ग स्वतः आयत हुन्छन्, यो आयत हो र यो बहुभुज हो। यस किसिमको भेन डायग्राम बन्दछ यो तेस्रो नम्बरको। अब म चौथोतर्फ गएँ, चौथो नम्बरतर्फ। अब यहाँ चौथो नम्बरमा रहेको छ चोर, अपराधी र न्यायाधीश। अब सम्बन्ध हेरौँ त, चोर एक किसिमको अपराधी नै हो। अपराधीको क्याटेगोरीमा चोर राख्न सकिन्छ, चोर एक किसिमको अपराधी हो। चोर र अपराधी बीच, चोर र अपराधी, अपराधीभित्र चोर पर्न सक्छ, तर यो न्यायाधीश चोर र अपराधी बिचमा कुनै सम्बन्ध छैन। चोर अपराधी एउटा पाटो भयो, न्यायाधीश अर्को पाटो भयो। त्यसकारणले अपराधीको भित्र चोर पर्न सक्छ, तर न्यायाधीश यी दुइटै भित्रमा सम्बन्ध राख्दैन। त्यसकारणले यो अपराधीभित्र चोर पर्छ, न्यायाधीशको कुनै सम्बन्ध हुँदैन। यो चोर हो, अपराधीभित्र चोर पर्न सक्छ, विभिन्न किसिमका अपराधभित्र चोर पनि एउटा एक किसिमको अपराध हो, तर यो न्यायाधीश चाहिँ यसबाट अलग हुन्छ। यस्तो खालको भेन डायग्राम बन्छ। यो अलि छुट्टै खालको भेन डायग्राम बन्यो। म अर्कोतर्फ गएँ, यो बुझ्नुभयो होला। अब पाँचौँ नम्बरतर्फ जाउँ। जौँ एउटा खाद्यान्न बाली हो। आलु, तोरी, आलु एक किसिमको तरकारी बाली हो, तोरी तेलहन बाली हो। जौँ खाद्यान्न बाली, आलु तरकारी बाली र तोरी तेलहन बाली हो। यी बिचमा कुनै किसिमको सम्बन्ध देखिँदैन। यी कुनै प्रजाति एकै किसिमका प्रजाति होइनन्, तरकारी पनि होइनन्, न खाद्यान्न बाली हुन् न तेलहन बाली हुन्। त्यसकारणले जौँ, आलु र तोरी बिचमा केही सम्बन्ध छैन। जौँ, आलु र तोरी बिचमा कुनै किसिमको सम्बन्ध हुँदैन। यी अलग अलग कुराहरू हुन्। त्यसकारणले भेन डायग्राममा पनि हामी यिनीहरूमा इन्टरसेक्सन हुँदैन, सबै सेपरेटेड भेन डायग्राम अन्तर्गत पर्दछन्। अब अर्कोतिर गएँ म, प्रश्न नम्बर 6तिर, पुरुष, शिक्षक, लेखक। अब पुरुष, केही पुरुष शिक्षक हुन सक्छन्, पुरुषहरू शिक्षक टिचर मेल फिमेल दुइटै हुन सक्छन्, केही पुरुष शिक्षक हुन सक्छन्, केही पुरुष लेखक पनि हुन सक्छन्, लेखक दुइटै पुरुष महिला दुवै हुन सक्ने भए। केही शिक्षक लेखक पनि हुन सक्छन्, कुनै टिचरले काम गर्दै जाँदा लेख्ने, आफ्नो पाठ्यपुस्तकहरू लेख्ने अथवा केही गर्न पनि सक्छ, शिक्षक लेखक पनि हुन सक्छ। केही लेखकहरू पुरुष पनि हुन सक्छन्। भन्नुको अर्थ यसको के भने सबै एक अर्कामा रिलेटेड छन्। यसको अर्थ केही पुरुषहरू शिक्षक हुन सक्छन्, केही शिक्षकहरू लेखक हुन सक्छन्। भनेको अर्थ कुनै एउटा व्यक्ति शिक्षक पनि हुन सक्छ, यो तिनटैको इन्टर शिक्षक पनि हुन सक्छ, लेखक पनि हुन सक्छ, त्यो पुरुष मान्छे पनि हुन सक्छ। शिक्षक पनि भएको, लेखक पनि भएको, पुरुष पनि भएको, अथवा तिनटैमा इन्टरसेक्सन भएको पनि हुनसक्छ, तिनटै इन्टर रिलेटेड छन्। त्यसकारणले यस्तो खालको भेन डायग्राम बन्छ यो प्रश्न नम्बर 6 को। अब प्रश्न नम्बर 7 तर्फ जाउँ। प्रश्न नम्बर 7 यहाँ छ। प्रश्न नम्बर 7 मा आमा, महिला र विधवा। आमा, महिला र विधवा। जहिले पनि आमा बन्ने भनेको महिला, महिला मात्रै आमा बन्न सक्छन्, पुरुष आमा बन्न सक्दैनन्। आमा भनेको महिलाभित्र हुन्छ, महिला मात्रै आमा, सबै महिला आमा त नहोलान्, तर आमा हुनको लागि महिलै हुनुपर्छ भन्ने कुरा हामी बुझ्न पर्यो। आमा हुनको लागि महिलै हुनुपर्छ, सबै महिला आमा नहुने हुने आफ्नो ठाउँमा छ। यसको अर्थ महिलाभित्र आमा हुन्छन् भने अर्को विधवा, विधवा हुने भनेको महिला नै हुन्। केही महिला विधवा हुन सक्छन्, केही आमा विधवा हुन सक्छन्, अथवा आमा नभएको मान्छे पनि विधवा हुन सक्छ, महिला पनि विधवा हुन सक्छ, महिला मात्रै पनि विधवा हुन सक्छ, आमा भएको महिला विधवा हुन पनि सक्छ। त्यसकारणले विधवालाई हामीले यसरी राख्छौँ। यस किसिमको भेन डायग्राम बन्दछ आमा, महिला र विधवा बिचमा। बुझ्नुभएको होला। अब म प्रश्न नम्बर 8 तर्फ गएँ। नेपाल एउटा देश हो, गण्डकी प्रदेश 7वटा प्रदेशमध्येको एउटा प्रदेश हो। कर्णाली प्रदेश यो पनि नेपालभित्रको एउटा सातवटा प्रदेशमध्येको एउटा प्रदेश हो। नेपालभित्र गण्डकी प्रदेश पनि पर्दछ, कर्णाली प्रदेश पनि पर्दछ। तर कर्णाली प्रदेशभित्र गण्डकी, गण्डकी प्रदेशभित्र कर्णाली पर्दैन। यी दुईटा छुट्टा छुट्टै कुरा प्रदेशहरू हुन्। त्यसकारण यी दुईटा बिचमा कुनै सम्बन्ध छैन, कुनै अब यी बिचमा इन्टरसेक्ट हुने कुरा छैन। तर नेपालभित्र गण्डकी प्रदेश र कर्णाली प्रदेश पर्दछन्। त्यसकारणले यस किसिमको भेन डायग्राम बन्छ। यो नेपाल हो, नेपालभित्र कर्णाली प्रदेश र गण्डकी प्रदेश पर्दछन्, गण्डकी प्रदेश र कर्णाली प्रदेश पर्दछन्। यसरी हामीले यसको सल्भ गर्न सक्छौँ। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो? हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला, सेयर गरिदिन नबिर्सिनुहोला। आजसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटन थिच्नुहोस् र नजिकैको तपाईँको बेल आइकन पनि प्रेस गर्नुहोला, जसले गर्दा त हाम्रा भिडियोहरू, लोकसेवा सम्बन्धी सामग्रीहरू तपाईँले बेलैमा प्राप्त गर्नुहुनेछ। आजको श्रृङ्खलाबाट भने यो जानकारीहरू गराउँदै म बिदा चाहन्छु। नमस्ते, अर्को श्रृङ्खलामा भेटौँला।